नमस्कार, राधे राधे सम्पूर्णमा। आज पनि म श्री स्वस्थानी परमेश्वरीको गाथा लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आज पञ्चम दिनको कथा, यहाँभन्दा अगाडि हामीले चतुर्थ दिनसम्मको कथा श्रवण गरिसकेका छौँ। सर्वप्रथम सबैले हातमा फुल लिएर हात जोड्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परः ब्रह्मा तस्मै श्री गुरवे नमः। श्रीस्वस्थानी परमेश्वर्यै नमः। अथ पञ्चमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई दान दिई सबैलाई जुवाई बनाई आनन्दले रहे। हे अगस्त्य मुनि, सती देवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा भनिसके। अब के सुन्नको इच्छा छ भन, म भन्दछु। यो सुनि अगस्त्य मुनि बिन्ती गर्छन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, त्यो सब मलाई आज्ञा गर्नुहोस् भन्दा कुमार आज्ञा गर्नुहुन्छ, हे मुनिवर, अघि जब भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दैत्य साह्रै दुखी भई पीर मान्न लागे। अनि मयदान नामको दैत्यले बडो पीर मानी मनमा विचार गर्न लाग्यो, कामदेव नहुँदा जस्ती रति थिइन् त्यस्तै त्यो दैत्यको राजा मय पनि भयो। अनि मनमा केसुर चढ्यो र अरू दुई दैत्य तारकाक्ष र विद्युत प्रभ नाउँ गरेका आफ्ना सारथीका साथ त्यो मय अघोरको तपस्या गर्न लाग्यो। ती दैत्य माघ पुसको टिप्पा लिने जाडा भई हिमालयमा गई बस्दथे। जेठ वैशाखका टन्टलापुर घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे। मुसलाधारे पानीमा बिना चप्पर चौरमा बसी तपस्या गर्दथे। यस्तै किसिमले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यका जिउमा केवल छाला र हाड मात्र बाँकी रह्यो। फेरि ठुलो सुगदेखि पनि ठगी। तैपनि तिनीहरू सूर्य समान तेजस्वी देखिन लागे र तिनका तपस्यादेखि ब्रह्माजी प्रत्यक्ष भएर भन्न लाग्नुभयो, हे दैत्य हो, तिमीहरू दैत्यमा श्रेष्ठ छौ। तिमीहरूको मनमा जे इच्छा छ त्यो वर माग, म दिन्छु। यस्तो सुनेर खाली घुँडाले मात्र भूमिमा टेकी हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व कसैले मार्न नसक्ने वरदान दिनुहोस्। हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान जुन म सुन्दर तीनवटा पुर बनाउने छु त्यसमा मानिसहरू जान सकुन्, कसै गरे पनि हाम्रो मृत्यु नहोस्, जान नसकुन्, कसै गरे पनि हाम्रो मृत्यु नहोस्। हामी ठुला बलवान पराक्रमी हौँ, यस्तो वर दिनुहोस्। यसरी वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, त्यस्तो अवध्यत्व कसैले मार्न नसक्ने वर दिन म सक्दिनँ। कसै गरे पनि नमर्ने वर छोडी अर्को वर माग, म दिन सक्छु, त्यसमा फरक नमान। यसरी ब्रह्माजीबाट आज्ञा भएको सुनि मय दैत्य फेरि भन्दछ, हे प्रभु, अघि मैले बिन्ती गरे जति सबै कुरा होस्। मृत्युका हकलाई ती मैले बनाएका पुर तीनवटा एकै ठाउँमा रहने छैनन्। जब 10,000 वर्ष पुरा होला तब ती पुर आधा निमेषभर मात्र एकै ठाउँमा जडिउन्। त्यस आधा निमेषभित्र एक बाणले ती तीन पुर जो नाश गर्न सक्छ त्यही वीर हामीलाई मार्न समर्थ होस्। त्यस मयको यस्तो वचन सुनि तथास्तु, जस्तो भन्यो त्यस्तै होस् भनी ब्रह्माजी सत्यलोक जानुभयो। अनि त्यस मय दानवले पनि जगतको नाश गर्नको निमित्त आदि कल्पमा तीन पुर रच्यो। ती तीन पुरमा पहिलो पुर चाहिँ फलामको, दोस्रो पुर चाँदीको, तेस्रो बनायो। तीन पुर टह टह जुन लाग्नाले अति शीतल थिए। ठाउँ ठाउँमा रंग बिरंगका आँखी झ्यालहरू बनेका, घरका अटालीहरू पनि अग्ला अग्ला आँगनहरू पनि कुरिएका, राम्रा सलक्क परेका ढुङ्गा छापिएका, ठाउँ ठाउँमा सुवर्णले मढेका सुन्दर पुरद्वारहरू पनि तयार गरिएका, मोती पन्ना मणिहरू ठाउँ ठाउँमा जडिएका, बिजुलीको झलक जस्ता रत्नहरू चारैतिर फैलिएका, हिरा मोती मुगाहरू जडेका, सिरसिर हावा चल्नाले फरफराएका पाताकाहरूले झकिझकाउ घरका लहरहरू पनि रत्नमयको जडी जडाउले झिलमिलिएका, सडकहरू पनि सिंगारी अति राम्रा तयार गरिएका, घरहरू पनि थरी थरीका पताका र ध्वजाहरूले सजाइएका ती तीन विमान पुर बनायो। लाखौं अनमोल रत्नहरू जडेका हजारौं बगैँचा बनाई लहलहाउँदा सबै बिरुवाहरूमा सबै ऋतुका फल र फूलहरू लटरम्म भएका उत्पन्न गरायो। तलाउ पनि हजारौं थरीका कमलका फूलले भरिएको गरायो। त्यसरी ती त्रिपुरका दैत्यहरूको घर झकिझकाउ भएको तयार भए। फेरि थरी थरीका मयूर आदि सुन्दर पक्षीगणले शोभित भएको र पुरुषहरूका नख क्षत नङको घाउले गोल, स्तनमा खुर्पे चाँदको जस्तो घाउ लागेका, वारुणी मदिराले राता आँखा भइरहेका, लाज नमानी मुसुक्क लाजमानी मुसुक्क हाँस्दा फुल वर्षाउने सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोरम देखिन लाग्यो। यस्ता तीन पुरमा जो फलामको पुर मयले बनाएको थियो त्यो तारक नामको दैत्यलाई दियो। फेरि अर्को जो चाँदीको पुर थियो त्यो विद्युत प्रभ नामको दैत्यलाई दियो। जो सुवर्णले बनेको अति उत्तम पुर थियो त्यो राजा मयले आफैलाई राख्यो अनि त्यो त्रिपुर दैत्यपतिका मन्त्रीहरूले शोभायमान भयो। त्यो दैत्यराज पनि आफ्ना सबै शत्रुहरूका सेनालाई जिती ब्राह्मण वर्ग र भृत्य वर्गले सहित भई स्त्रीहरूका साथ रहँदा अनेक किसिमका सुख पाउन लाग्यो। तिनै लोकको आनन्द लुटेर खुब गमकँदै दैत्यहरूले सम्पूर्ण देवताहरूलाई जितिन्यो भनी उनीहरूलाई मार्न लागे। उनका बगैँचाका वृक्ष बिरुवाहरू जरै समेत उखेल्न लगाई लिआए। यस्ता प्रकारले देवताहरूलाई दुःख दिँदा दिँदा धेरै काल बित्यो। तब तिनीहरूसँग इन्द्रादि देवताहरू खुब रिसाएर ब्रह्माजी कहाँ गए। ती दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तार गरे। तब ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो, देवता हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि हामी सबै देवता महादेवका शरणमा जाउँ। उनै महादेव नै हाम्रा गति छन्, उनै महादेवले हामीहरूको शत्रु दैत्यहरूको नाश गर्नेछन्। यस्तो ब्रह्माजीको आज्ञा सुनि हवश्य भनी सूर्य, इन्द्र, वायु, अग्नि आदि सबैले ब्रह्माजीलाई साथ लिई कैलाश गएर महादेवको दर्शन गरी अनेक प्रकारसँग स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारिन, हे चन्द्रमौली, हे अमित पराक्रमिन, तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाले प्रकाशमान भएका उत्तम जटाधारी हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे पिनाकपाणि, तपाईलाई कोटि कोटि नमस्कार छ। अति तिखो धार भएको बञ्चरो लिने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने, देवताका पनि देवता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सधैँ प्रसन्न भई वरदान दिने, पर्वतका मालिक, हिमालयमा बस्ने हे कैलाशवासिन, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। विरक्तहरूले ध्यान गरिएका, सबै धर्ममा रहेका, दिशाको नै वस्त्र लगाउने, भक्तलाई वर दिने, जगतको सम्पत्ति तुच्छ मान्ने, जगतका दाता विधाता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि झन् पर परमात्मा परमेश्वर, तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, अग्नि, ब्रह्मादि देवताको पनि पालन र सृष्टि गर्ने, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश यिनको रचना गर्ने, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। दक्षको यक्ष विध्वंस गर्ने, पुषाको दाँत भाँचिदिने, कामदेवलाई भस्म गर्ने, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे बपुकमन, हे महादेव, सब जगतको सृष्टि स्थिति संहार गर्ने, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सुर असुरहरूलाई पनि उत्पन्न गर्ने, यज्ञहरूको उत्पत्ति गर्ने, हे नीलकण्ठ, हे शिखण्डी, तपाईलाई कोटि कोटि नमस्कार छ। सधैँ श्मशानमा बस्ने, सबै दैत्यको नाश गर्ने, मोह छुटाउने, अज्ञानको ध्वंस गर्ने, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सधैँ मोक्ष रूप वरदान दिने, सधैँ अमृत स्वरूप पर्वत पुत्री पार्वतीका भर्ता, कुमारका पिता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे विश्वेश्वर, हे वरदाता, हे चण्डीश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भु, हे ईश्वर, हामीसँग प्रसन्न हुनुहोस्, हजुरलाई कोटि कोटि नमस्कार छ भनी देवताहरूले स्तुति गरेको सुनि प्रसन्न भई तिनको इच्छा जानी श्री महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, जो वर माग्छौ माग, मबाट नपाइएला भन्ने केही छैन, म सबै कुरा दिन्छु। लोकमा मैले दिन नसक्ने कुरा केही छैन। यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीको वरदानले उम्लेका मय आदि दैत्यगणले हाम्रा उर्वशी आदि अप्सराहरू बलजबत लुटे, सबै बगैँचाका उत्तम उत्तम बिरुवाहरू पनि लुटी बगैँचा लथालिङ्ग भता भुदुङ्ग पारे, सब देवतालाई दल भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यलाई मार्न ब्रह्माको पनि तागत छैन, विष्णुको पनि खुबी छैन। हे करुणामय, अब कसो गर्ने? जसरी देवताहरूको जय हुन्छ त्यो वरदान बक्सनुहोस् भनी स्तुति गरेपछि श्री महादेवले प्रसन्न भई देवताहरूलाई भन्नुभयो, हे देवता हो, तिमीहरूले मेरो 11 अंश धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर। यदि शिवजीले आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्छन्, हे भगवान, हामी हजुरका तेजको सहस्रांशको एक अंश 1000 भागको एक भाग पनि धारण गर्न सक्दैनौँ। माहेश्वर तेज धारण गर्न त के कुरा, हेर्ने पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हामी जित्न सक्दैनौँ। हे भगवान, आफ्ना आफैले त्रिपुरासुरलाई मारी बक्सनुहोस्। तिनलाई ब्रह्माजीबाट वरदान मिलेको छ कि दिव्य 10,000 वर्ष बितेपछि मात्र ती तीन पुरको आधा निमेषसम्म भेट हुनेछ।
त्यति आधा निमेषभित्र एक बाणले त्यो त्रिपुर जसले भस्म गर्ला त्यसैबाट तिमीहरूको मरण हुनेछ। यस्तो वर पाएका दैत्यहरूको नाश गर्न हाम्रो सामर्थ्य छैन। हे प्रभु, हामी उप प्रसन्न हुनुहोस्, त्यस त्रिपुरासुरको नाश गरी बक्सनुहोस्। यसरी अनेक स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन दिई सम्झाई बुझाई महादेवबाट आज्ञा भयो, हे देवता हो, यदि त्रिपुर त्यस्तो दुर्भेद्य छ भने तपाईहरूका निमित्त म आफै एक बाणले त्यति नै पुर भस्म गरिदिनेछु। त्यो त्रिपुरासुरको नाश रथमा बसेर गर्नुपर्नेछ। त्यस वखत दैत्यले रक्षा गरिएको त्यो त्रिपुरसित लड्दा मेरो बल थामी नसक्नुहुनेछ। यस कारणले हिमालय पर्वत जस्तै बलियो रथ तयार गराउनुहोस्। यो सुनेर सबै देवता खुसी भई हवस् भनी महादेवलाई नमस्कार गरी खुसी भए। हे मुनि श्रेष्ठ, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय रथ तयार गरे। त्यस रथको दायाँ चक्र पाङ्रो सूर्य भए, बायाँतर्फको चक्र चन्द्रमा भए, दायाँ चक्रमा द्वादश सूर्य भूषण गहना बनाइए, बायाँ चक्रमा षोडश कला 27 नक्षत्र भूषण गराइए। छ ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यसै रथको गजुर आकाश बनाइयो, पाङ्रो अन्ट्याउने दण्ड मन्दर पर्वतको बनाइयो। अस्ताचल र उदयाचल यी दुई पर्वत पाङ्राका चुकुल गराइए। अयन संवत्सर रथको वेग भए, चार समुद्र रथका चार कुण्डलीका भए। गंगादि सबै तीर्थहरू रङ्ग बिरङ्गका गहना कपडाले थाँटिएर स्त्रीरूप भएर हातमा चमर लिई त्यस रथमा रहे। लगाम पक्री हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मस्वरूप अहंकारको कोर्रा बनाए, विन्ध्य पर्वतको छाता बनाए, चित्रकूटाचल त्यसको पार्श्वदण्ड बनाइयो, सुमेरु पर्वतको धनु बनाए, शेषनाग धनुको ताँदो भए। सरस्वती देवी घण्टा भइन्, साक्षात नारायण भगवान विष्णु अग्निबाणको टुप्पो भए। चार वेद रथका चार घोडा भए, तारागणहरू घोडाका गहना भए। यसरी त्यो धनुबाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाश कपाउँदै त्यसमा चढ्नुभयो। उहाँपछि शिवका नन्दी शम्भु कर्ण चण्डेश्वर गणेश्वर योगाक्षी सबै पार्श्व त्रिशूल पट्टी साथमा लिएका थरी थरीका शस्त्र चलाउन जानेका थरी थरीका शङ्खभेरी मृदङ्ग बजाउँदै महादेवका उप चित्र विचित्र पुष्पहरूको वर्षा गर्न लागे। त्यो तेज थाम्न नसकी सबै देवताहरू लट्ठिए। महादेवले देवताहरू त्यसरी लट्ठिएको जानी आफ्नो तेज खिची केही शान्त पार्नुभयो र देवताहरूले त्यो तेज अलि थाम्न सके। उहाँपछि मुनिश्रेष्ठ उसै बेला नारदजीले दैत्यहरू कहाँ गई भने, महादेव देवताहरूका स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिमीहरूलाई जस्तो इच्छा हुन्छ सोही गर, नत्र तिमीहरूको सत्यानाश हुनेछ। यस्तो नारदले भनेको सुनेर मैले आफ्ना साथी तारकाक्ष र विद्युन्माली आदि सबै दैत्यगणलाई त्यो कुरा सुनायो। सबै दैत्यगणमा श्रेष्ठ तारकाले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? वास्तवमा देवताहरूलाई मार्न सकिन्छ। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ र? देवता, यक्ष, गन्धर्व, किन्नर सबै मिली आए पनि यो त्रिपुर अभेद्य भेदन गर्न नसकिनेछ। फेरि सामदाम दण्डभेद आदि नीति छन्। जित्न भनेर आइलाग्ने बलियो शत्रुलाई पराक्रमले जाइलागी दण्ड दिनुपर्छ। यसरी राजा तारकले भनेको सुनि विद्युन्माली भन्दछ, हे राजन, बलहीन देवताहरू हामीसित केही गरे पनि भिड्न सक्दैनन्। तैपनि तिनीहरू मूर्खाइले हामीसित लड्न आए भने अवश्य मारिनेछन्। हे राजन, चिन्ता के को छ? लडौँ, सबै देवतालाई जिती तिनै लोकको इन्द्रपद इन्द्रको राज्य भोग गर्नुहोस् अनि हिरण्याक्ष हिरण्यकश्यपु जस्तो भएर 14 भुवनको सम्पत्ति भोग गरी तिनीहरूको काँटमा पुग्नुहोस्। यसरी विद्युन्मालीले भनेको सुनि मय भन्दछ, हे दैत्यवीर, अब हाम्रो नाशको बखत भयो भनी बारम्बार शिर खपाउँदै फेरि पनि भन्दछन्, यदि शत्रु जोडको छ भने मात्र त्यससँग सामदाम गर्नुपर्छ। जो सबै जगतको मालिक प्रभु ईश्वर छन्, उनै महादेव देवता र हामीहरूका पनि स्रष्टा सृष्टि गर्ने उनै आज हामीलाई मार्न स्वयं आउँछन् भने अब केही उपाय छैन। खालि उनै महादेवका शरण परौँ र प्रणाम गरौँ, मेरो यही विचार छ। यदि अब हामीले खुला भनेर महादेवसँग भिडेर युद्ध गर्यौँ भने अवश्य जलन उनले हेर्न साथ भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि साना भई जसका शरण पर्दछन्। आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउनुभयो भने हामी अब हाम्रो केही लाग्दैन। जो छिनैमा जगतको सृष्टि स्थिति र संहार गर्न समर्थ छन्, जो मुक्तिदाता छन्, उस्ता श्री महादेवसँग हामीहरू कसरी भिड्न सकौँला? हाम्रो विधिहीन विधि नभएको तपस्याले के हुन्छ र त्यसमा पनि तिमीहरूले कति समयसम्म भोग गर्यौ। यस कारणले म भन्दछु, हे भाइ हो, तिमीहरू सबैलाई कालले कुतकुत्याएको छ र युद्ध गर्न पनि तम्सिएका छौ। यस्तो मैले भनेको सुनि नारदले दैत्यहरूको संहार हुने चलाकी गरेर भने, महाराज, अब तिम्रो तपस्या सिद्धि हो, ऐश्वर्यको भोग समाप्त भयो। सिद्धिनु त यसै पनि छ भने लडाईँमा नै मर्नु असल छ, त्यसबाट मोक्ष त पाइन्छ। यदि महादेवका हातबाट मर्यो भने उनका प्रमथगणका अधिपति हुनेछौ। शरण पर्यो भने पनि देवताको हितका निमित्त महादेवले तिमीहरूलाई नै मारी छाड्न नमारी छाड्ने छैनन्। फेरि यस्ता दैत्यको राजा भएर पनि कातरता गर्दछौ। कातरदेखि शिवजी प्रसन्न हुन्न, सुरदेखि मात्र शिवजी प्रसन्न हुनुहुन्छ। किन लड्नु? लड, केही गरी जित्यो भने तिनै लोकको राज्य पनि भोग गरला। यसरी नारद ऋषिले भनेको सुनि कालले कुतकुत्याएको तारकाक्ष र विद्युन्माली दैत्यहरूले भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुत ठिक छ। मैले पनि तिनको वचन सुनि अब यिनीहरूको नाश हुने बगत भएछ भन्ने जानी नारदजीबाट आज्ञा भएको साह्रै असल हो भन्यो। मयका यस्ता वचन सुनि नारद पनि बहुतै खुसी भए। मायाले ढाकेर सबै दैत्यलाई लडाई गर्नमै तत्पर गराई नारद महादेव कहाँ गए। ती दैत्यहरूले पनि युद्धको निश्चय गरेर कहिले लड्न आउला भनी थरी थरीका शस्त्र अस्त्र लिएर तयार भए। तारकाक्ष, बलबाणासुर, विद्युन्माली आदि सबै दैत्यहरू युद्ध गर्ने निश्चय गरी राजाका अगाडि आएर थरी थरीका बाजा बजाई सिंहनाद गर्न लागे। दैत्यका सेनाहरू दैत्यहरूले नै हेर्दा पनि डर लाग्दा देखियो। रथ आयो, लौ हेर, रथको ध्वजा देखियो। यसरी आफू आफूमा भन्न लागे, डरभर केही नमानी राता राता मुख गरी थरी थरीका शस्त्र अस्त्र लिई लडाईँको निश्चय गरी जस्तै पुतलीहरू बत्तीमा हुम्मिन खोज्छन् त्यस्तै ती काल प्रतिकालले कुतकुत्याएका त्रिपुरवासी दैत्यहरू शिवजीको रथ कहिले आइपुग्छ भनी हेर्न लागे। उता पश्चिम सागरका शिरोभागमा माथि रहेको रङ्गबिरङ्गको पताका फरफराइरहेको सुमेरु पर्वत जस्तै त्रिपुर देखिन लाग्यो। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। यताबाट दानवहरू पनि युद्धका लागि निस्के। चण्डेश्वर झल्मलाउँदो बञ्चरो हातमा लिएर मुखमा वायु प्रमथादि गणका आदि अगाडि रहे। फेरि दिव्यमान त्रिशूल हातमा लिएर शिवजीकै जस्तो पराक्रम गर्दै गणेश्वर आए। गणका अधिपति शङ्कु नायक पनि मुसल हातमा लिएर उनका पार्श्वमा गई खडा भए। नन्दी भृङ्गी वीरभद्र आदि सबै गण वज्र त्रिशूल गदा परिघ लिएर युद्धमा निमित्त अघि सरे। दैत्यगण पनि महादेवको रथ आएको देखि युद्ध गर्न पनि थरी थरीका हतियार हातमा लिई निस्केर गणहरूसँग साह्रै रिसले युद्ध गर्न लागे। तब महादेवले अब यति भएपछि त्रिपुर डढिसक्यो भन्ने सम्झी हाँस्दै लड्न तयार भएर ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली खुब बलियो दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभालाई भेदन गरे। फेरि राता राता आँखा गरी शिलाले ठोक्दा पनि त्यसलाई केही भएन। भृङ्गी र रिटीले त्यसको पिठ्यूमा प्रहार गरे। जब त्यसले पनि पूर्ण फुङ्कार गरी शूलले भृङ्गी र रिटीमाथि प्रहार गर्यो। त्यसको चोट खप्न नसकी भृङ्गी र रिटी त्यहाँबाट भागे। त्यस दैत्यराजले तिनीहरूलाई जिते उपरान्त गणनायक गणेशका कानमा 1000 बाण छोडी छिया छिया पर्यो। फेरि 63 पल्ट 10-10 बाण छोडी गणेशका मर्म मर्ममा घाउ गरायो। तब गणेशजी खुब रिसाएर हाँस्नु सुन पसारी त्यसका गर्दनमा भेरी परक्क निमोठी मत्ता हात्तीले कमलको फुल सुनले फेरि तलाउबाट उखेली फ्याँके गरी विद्युत प्रभाको शिर उखेली फ्याँकिदिनु भयो। शरीरबाट छुटिएको त्यो शिर तलाउबाट छुटिएर हात्तीका दाँतमा अड्केको कमलको फुल झैँ देखियो। त्यो देखि भृङ्गीले नाना प्रकारले गणेशजीको स्तुति गान गरे। तब नेमी र बल दुई दैत्य रिसले चुर भएर आई गणेशलाई मर्म मर्ममा बाण छोडी घाउ गराउन लागे। शङ्कु कर्णले तिनलाई बिचैमा रोकी तिनका ध्वजा रथ सारथी घोडा सब काटी तिनलाई रथहीन विरथी बनाइदिए। तब दुईटा दैत्य पनि झट्ट अर्को रथमा चढेर आई ती चण्डेश्वर गणनायक मर्ममा हजारौं बाण हानी घाउ गराउन लागे। तब ती गणेश्वरले पनि रिसले राता राता आँखा पारी भयङ्कर मुसलको प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याइदिनु भयो। उनीपछि त्रिपुरवासी जो जो ठुला ठुला दैत्यहरू थिए ती सबै रिसाउँदै बराबर लुणाका लुणा निस्केर नाना प्रकारका बाण वज्र त्रिशूल र पञ्चरो लिएर महादेवको गणमाथि झम्टी घनघोर युद्ध गर्न लागे। शिवगण पनि शिवजीको आज्ञा पाएर जस्तै उन्मत्त सिंहले मृगहरूलाई भड्काउँछ त्यसै गरी दैत्यका सैन्यलाई भड्काई बारम्बार छिन्न भिन्न पारी मार्न लागे। दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गिण छैनन्। यस्तै रीतिले तिनीहरूको नाश हुन लाग्यो। रगतको नदी बगे झैँ बग्यो। हावाले छिन्न भए भिन्न भएको मेघ झैँ र वज्रको तोडले चकनाचुर भएका पर्वतहरूका टुक्रा झैँ झर्दै सबै दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमी र बल नामक दैत्यलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुने तब रिसले चुर भएर तारक नामको दैत्यले पुरदेखि निस्की गणनायकहरूमाथि झम्ट्यो र अनेक प्रकारले बाणवर्षा गर्यो। तब गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा प्रहार गरी सिंहनाद गरे। जब त्यो दैत्य केही ढलमलिए जस्तो भयो तब झन् त्यस दैत्यमाथि भालाले प्रहार गरे। अनि त्यो तारक दैत्यले पनि रिसले जुर्मुराउँदै उठेर चक्र प्रहार गर्यो। गणेश्वर शङ्कुकर्णले पनि मुड्कीले नै खुब पीडा पर्ने गरी त्यसलाई हाने। शङ्कुकर्णको मुड्की खाएपछि त्यो मूर्छा परी भूमिमा पल्ट्यो र हतियारहरू फाडी त्यो दैत्यराज चोट खप्न नसकी मृत्युमा प्राप्त भयो। यसरी त्यसलाई मारेको देखि दानवहरूले उठाई मयका दरबारमा लिएर आई सारा हाल सुनाई विलाप गर्न लागे। जब ती रुन लागेका दैत्यहरूलाई सम्झाई बुझाई मयले भन्यो, मेरा घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोबी बचाऊ। ती दैत्यहरूले हवस पनि प्रसन्न भएर अमृतमा चोबी दैत्यपति तारकासुरलाई जियाएर मरेका अरू दैत्यहरूलाई पनि बचाइदिए भनी खुसी भएर मयलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि तुरुन्तै संग्राम भूमिमा आएर ब्रह्माजीले देखि आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाइ भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आएछ। मयका घरमा अमृत छ, त्यसैले दैत्यहरूलाई बचाउँछ। हे शम्भो, यसको घरमा अमृत छौन्जेल त्यसले मरेका दैत्यहरूलाई बारम्बार बचाउनेछ। यस कारणले बाण प्रहार गरेर त्यो अमृत सोसिलिनुपर्छ। यस्तो सुनि श्री महादेवले बाण प्रहार गरी अमृत सोसिलिनु भयो र त्यो देखि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब यो बाण चाँडै छोड्नुभयो शत्रुनाश होला। यी पुरा आधा निमेषभर जोडिएर फेरि अलग हुनेछन्। यसै बेला बाण प्रहार गर्नुहोस्। यी पुर जोडिए अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र त्यो त्रिपुरको नाश गर्नुहोस्। यस्तो ब्रह्माजीले भनेको वचन सुनि श्री महादेवले लौ हुन्छ भने त्यो उग्र बाण धनुमा चढाई धनु तलमाथि झुकाउनु भयो। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको मात्र थियो। महादेवले आफ्ना योगले त्यस वखत सारा जगत निश्चल गराउनु भयो र उहाँपछि जसका टुप्पामा अग्नि चन्द्रमा थिए त्यो नारायण रूपी बाण प्रहार गरिहाल्नुभयो। त्यो बाण महादेवले प्रहार गर्न साथ त्यस त्रिपुरका घरहरू चारैतिर डढ्न लागे। आमैनी बाबैनी अब ल मरियो मर्यो नि यस्तो चिच्याइएको मात्र सुनेर लाग्यो। तब महादेवले नन्दीलाई डाकी हराउनु भयो, हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन, त्यो मेरो भक्त हो, त्यसलाई तिमीले नडराउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्नो तपोबलले वायु तुल्य भई बाणभन्दा पनि चाँडो गरी नन्दीजी मयको घर पुगे। उहाँ गई देखे मय दैत्य शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको रहेछ। तब नन्दीले बोलाएर तिमीलाई अग्निले जलाउने छैनन् भनेर त्यसले गणलाई नमस्कार गर्यो। उसै बेला अग्नि पनि त्यहाँ आइपुगेर उनलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडै निस्क, मय पनि हवस् भनी सुवर्णमय सुनको शिवलिङ्ग लिई उत्निखेरै पातालमा गयो। नन्दीले पनि फर्की सबै विस्तार महादेवसँग बिन्ती गरेर त्यसपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी र घर सबै भस्म भए। दैत्यहरूले खाली रोएको कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्किएका स्त्रीहरूले पनि निस्कँदै रोएको शब्द सुनिन लाग्यो। झ्याल विमान अटालीहरूमा झुलेका यौवनवती मनले राता आँखा भएका आफ्ना पतिहरूका पियारी भएका स्त्रीहरू अग्निबाणले भयभीत भई जथाभावी दग्न लागे। जस्तै पर्वतमा रहेका किन्नरहरू व्याकुल हुन्छन् त्यस्तै कोही आफ्ना पितालाई आकुल भई अङ्कमाल गर्न लागे, कोही भन्न लागे। बाँकी रहेका दैत्यहरू पनि आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिव भक्ति नभए त्यसरी दुःख पाएका गहना वस्त्र केही पनि नभएका देख्नमा पर्वत जत्रा दैत्यहरू समुद्रमा खस्न लागेका देखिन लागे। जो स्त्रीगण आकुल भई समुद्रमा खसिथे, जो दानव खसिथे, तिनलाई थरी थरीका जल जन्तुले लुच्न लागे। आफ्ना पतिलाई जलमा देखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। रतिका अन्त्यमा खेरित भएका फेरि कामले गरी प्रियका साथमा जाउँ भन्ने इच्छा गर्ने दैत्यहरू भार्याले सहित भई डढी धेरै भस्म भए। केही समुद्रमा डुबी जल जन्तुका आहार भए, कोही त्यसै पिल्सी प्राणीन भए मरे। यसरी विष्णु अग्नि र सोममय बाणले त्रिपुर भस्म गरिदियो र त्यो सबै त्रिपुर सागरमा डुबाई फेरि त्यो बाण शिवजीको हातमा आइपुग्यो। यसरी त्रिपुर डढेपछि ब्रह्मादि सबै देवता आफ्ना आफ्ना अधिकारमा रहेर शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो जो रौद्र कर्म डरलाग्दो काम आज हजुरले गर्नुभयो त्यो अरू कोही गर्न सक्दैन। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हर्नुभयो, सबैतिर सधैँ स्थिर भएर रहने यस्ता हजुरलाई नमस्कार छ। यो सुनेर महादेवबाट आज्ञा भयो, हे देवताहरू हो, तिमीहरूलाई सधैँ पुत्रवत छोरा झैँ पालन गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पुरा भयो। अब तिमीहरू खुसी भई आफ्ना आफ्ना धाममा जाऊ। यस्तो महादेवको आज्ञा पाएपछि शिवजीलाई प्रणाम गरी सब देवता आफ्ना आफ्ना आश्रममा गए। देवता गएपछि साध्यहरूबाट पुजिँदै नन्दी भृङ्गी भूत प्रेतहरू प्रथम गणले सहित महादेव पनि कैलाशमा पाल्नुभयो। हे मुनि, कसैद्वारा वर्णन गर्न नसकिने त्रिपुर दाह मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न भई यसको पाठ गर्ला त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गलोकमा रहला। श्री श्याम सदा शिवाय नमो नमो महेश्वराभ्यां नमः। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर्या व्रत कथायां त्रिपुर दहन वर्णनं नाम पञ्चमोत्सवः। अब सबैले हातमा पुष्पाञ्जली लिएर अन्तिममा ध्यान पुष्पाञ्जली लिनुहोला हातमा र हात जोड्नुहोला। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर्ण किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः साधनाः सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यदि यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। अब सबैले आफ्नो मनमा रहेको आकांक्षा इच्छा जे छ मनोकामना भाकल गरी श्री स्वस्थानी परमेश्वरीलाई श्रीस्वस्थानी परमेश्र्वर्यै नमः भनेर ढोकिदिनु होला। जय श्री राधे।